ठाउँमा भए, कुनै माहौलमा भए हजुर हामी यसरी पसिना काटेर बस्न सक्थ्यौँ र हजुर पानी पनि खाएका छैनौँ, खानु भएको छैन, म त खाइरहेको छु, हजुरहरूले खानु भएको छैन। हजुरहरू एकदमै प्यासी हुनुहुन्छ। मेरो लागि परमात्मा तपाईँले जीवित अनि क्रियाशील वचन 1000 एमजीका औषधि स्वर्गबाट बाणी दिनुहुनेछ अनि म उद्धार हुनेछु, म सुधार हुनेछु, म सित्तैमा उपचार पाएर जानेछु तपाईँका वचनले भनेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। गवाई तपाईँ हामीले अरू केही गर्नु पर्दैन हजुर, यहाँ आएर सुन्ने भनेकै गवाई हो। तर एकजना म्यामले मलाई बिहानै फोन गर्नुभएको छ, म्याम हजुर म एक ठाउँमा एप्लाई गरेको थिएँ, त्यो ठाउँमा मेरो राम्रो भएन, त तपाईँलाई भने मेरो राम्रो भएन, हजुरको अब अर्को ठाउँमा एप्लाई हुन्छ, राम्रो हुन्छ, तपाईँ पिर नगर्नु है, त्यो शब्द दिनुभयो। तर मैले अर्को ठाउँमा गएर एप्लाई गरेँ, हप्ता दिन केही नभइकन मेरो 9 गतेको फ्लाइट छ भनेर म्याम हजुरले अघि मलाई बिहान फोन गर्नुभयो होइन। त यस्तो गवाई मैले सबै गवाई भन्दिनँ, आज हामीले गवाई धेरै भएर एउटा गवाई काट्यौँ हाम्रो शाखाको लिडरको अनिता भट्टराईको गवाई अस्तिको दिनको होइन। मैले सबै भन्दिनँ, उहाँले नै भन्नुहुन्छ। आज हामीले गवाई राख्न लागेको थियौँ, काट्नु परेको छ। त उहाँलाई के गर्नुभयो, तँलाई अब मैले थुन्छु भनेर मजाले देशको इन्सपेक्टरले मस्तै गाली गर्नुभयो। त उहाँले भन्नुभयो, पिता तपाईँको देशमा गएर कमाएर लिएर आएको सम्पत्ति मैले कसैलाई झुट्टो गरेर दिएको छुइनँ, ठिकै छ, बस्नु परेछ भने पनि बस्नु पिता भनेर साइड लागेर आधार छुट्याएर आमिन भनेर माथि जाँदा त्यही तल गाली गर्ने सर हजुरले माथि गएर गर्नुभयो के त? त जसले लानुभएको थियो त्यसलाई नै तुरुन्तै तैँले 10 दिनभित्रमा यो पैसा बुझाइनस् भने तँलाई जेलमा हाल्छु भनेर परमेश्वरले पेनै उल्टो गरेर घुमाइदिनु भयो। अनिता कता हुनुहुन्छ उठेर सबैलाई नमस्कार गर्नु अघि यता आएर सबैलाई होइन। यस्तो काम गर्ने परमेश्वर। अनि त्यो दिन मलाई फोन गर्दै भन्नुभयो, आमा अब त मैले परमेश्वरलाई यस्तो गरी चिने कि अब झन् परमेश्वरलाई चिन्छु, मेरो 14 लाखको मुद्दा परमेश्वरले यसरी जिताइदिनु भयो। त परमात्मा तपाईँलाई धन्यवाद, यस्तो काम गर्नुहुन्छ। अनि आदर अनि सम्मान। अनि हामीले कसैलाई छलकपट गरिनौँ भने पहिला तँलाई यो साङ्लोमा पार्छु, अब मार्छु भन्ने मान्छेले हस् हजुर भनेर हामीले केही गाली नगरिकन पिता तपाईँ मेरो पासमा हुनुहुन्छ, यदि म दोषी छु भने मलाई दोषी कारबाही गर्नुहोस् त, म निर्दोष छु भने मलाई साबित गर्नुहोस् है भनेर हजुर हामीले प्रार्थना गरेर माग्छौँ। उतिखेरै हाम्रो परमेश्वरले हामीलाई के गर्नुहुन्छ, गवाई रेडी गर्नुहुन्छ। त्यो कुनै छलफलको परमेश्वरमा हामीले विश्वास गरेका होइनौँ हजुर। धबनी म्याम सधैँ रुनुहुन्थ्यो, म्याम हजुर मेरो छोरो बाहिर मात्रै हिँड्ने हुन्थ्यो, मलाई अरू केही गर्नु पर्दैन थियो भन्नुहुन्थ्यो। म्याम हजुर बाबुले एक दिन साउजी बनेर बस्नुहुन्छ त्यो शब्द दिएको थियो। आज मलाई गवाई बताइरहँदा मलाई पनि याद आयो। तर आज आमा छोरा दुईटा पसल गरेर बस्नु भएको छ, आमाकोमा भन्दा धेरै व्यापार छोराकामा कसले गरिदिनु भयो? परमेश्वरले गर्नुभयो। आज साउजी बनाएर सेयर मार्केटमा काम गर्ने परमेश्वरले बनाउनु भयो। हिजो तेरो दिमाग सुकेको छ, नसो सुकेको छ, तैँले काम गर्न सक्दैनस् भन्नुहुने मान्छे आज सुक्खा सुक्खा हिसाब किताब गर्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो होइन। तर हामीलाई थाहा थिएन, हाम्रो बाबुबाजेले हामीलाई चिनाउनु भएको थिएन। आज हाम्रो सर म्यामले हामीलाई खुद तपाईँहरूसँगै परमेश्वर हुनुहुन्छ, दुःखमा पीडामा नबस्नु, जलमा थलमा छुट्टामा बुटामा डोकोमा कतै पनि परमेश्वरलाई नखोज्नु। तपाईँलाई सृष्टि गर्नुभयो, रचना गर्नुभयो, तपाईँसँगै बास बस्नुभएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, तपाईँलाई चलाउनु भएको छ। आफ्नै परमेश्वरलाई विश्वास गर्नुहोस् है भन्नुभयो। तपाईँहरूसँगै शक्ति छ है भन्नुभयो। त्यही शक्ति हामीसँगै रहेछ है परमात्मा भनेर हामीले सबैलाई हात राखिदिउँ। जब म्याम हजुरले जुन शब्द दिनुहुन्छ, मैले पनि हजुरहरूको कार्य भइसक्यो है भनेर त्यो शब्द दिँदाखेरि आज सबैले भन्नुहुन्छ गवाई पाएका छौँ, आज हाम्रो काम भएको छ, आज हाम्रा किडनी तयार भएका छन्, आज हामी क्यान्सरबाट मुक्त भएका छौँ, आज हामी सुगर प्रेसरमा छैनौँ भनेर तपाईँ हामी गवाई दिन्छौँ नि। यहाँ आएर हामीले के बिर्कोमा नापेर औषधि दिएका छौँ र हजुर इन्जेक्सन लगाएका छौँ र छैनौँ। धनी गरिब राम्रा नराम्रा सबै एउटै सोच, एउटै विचार भएका, एउटै आत्मा भएका, मेरा बच्चा गेटबाट छिर अनि मैले तिमीलाई उद्धार गर्ने छु भन्नु अनि परमेश्वर चिनाइदिनु भयो। आज महान अगुवाको लागि के गर्नु पर्ला हजुर? आज हाम्रो सर म्याम यति महान हुनुहुन्छ, उहाँहरूको कारणले तपाईँ हामी आज जीवित हुन पायौँ। अघि नै सरले भनिसक्नुभयो, म सधैँ कुलातमा थिएँ, तर आज सर यति मजाले सुलातमा कसले ल्याइदिनु भयो त? परमेश्वरले ल्याइदिनु भएको। हामी कसैले ल्याउन सकेका थिएनौँ, हामी सबैले गर्थ्यौँ। त अनि जहिले पनि भन्छु म साह्रै भाग्यमानी, बच्चाहरू असाध्यै असल, कति प्रशंसा गर्नुहुन्छ यो म्यामले आफ्नो बच्चाहरूको नै। त बाबु आएको आज 16 दिन भयो जापानबाट, सबै परिवार जम्मा भयो अहिलेको भर्खर यो साउन होइन। त कोही छोरछोरी बाहिर भएपछि कहिले भेट हुन पाइँदैन थियो। त बाबु आयो अनि बाबु छोरा गाउँ गएर हिजो आउनुभयो। अनि बाबु एकछिन महिमामा हिँड्न भनेको, मम्मी म त तपाईँलाई थाहा छ मैले कति बल खेल्छु, म जापानमा त मलाई बल खेल्ने मिलाइदिनु भएको छ परमेश्वरले, आज त मैले बल खेल्नुपर्छ। ठिकै छ त बल खेलेरै बस, म चाहिँ जान्छु महिमामा भनेर हिँड्यो। अनि फेरि कपाल सपाल कोर्दै रहेछ, बाबु महिमामा जान लाग्यो हो भनेको, होइन म त बाहिर जान लाग्यो, तपाईँ जानु भने ल ठिकै छ भनेर म महिमामा आएँ। मभन्दा पहिला बाबु यहाँ महिमामा आएर एकछिन बसेर जाने यो व्यवस्था कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। त्यही भएर हजुरहरूले मेरो बच्चा आउँदैन, मेरो छोरो आउँदैन, मेरो श्रीमान आउनुहुन्न, मेरो सासू ससुराले विश्वास गर्नुहुन्न, मैले मात्रै गरेर हुँदैन, त्यही भएर जुधेको हो कि नभन्नु। परमेश्वर कुनै धर्ममा हुनुहुन्न, परमेश्वरका कुनै हाँगाबिँगा छैनन्, कुनै सिङ छैनन्। परमेश्वर कोहीसँग जुध्नुहुन्न। जुधेकाहरूलाई, बाजेकाहरूलाई, लडेकाहरूलाई, लत्रेकाहरूलाई जीवित र क्रियाशील वचनले के गर्नुहुन्छ? ठम्ती हिँडाउनुहुन्छ हजुर, होइन र? आज हामी हिँडेका छैनौँ र हजुर? सरले अहिले भन्नुभयो, त कसलाई ल्याएको राजकुमार सर बाहिर जानु जानु भने झ्याङकुटी पार्दै ल्याउनु भएको थियो। सरले गएर परमेश्वरको द्वारा चङ्गाइ गरिदिनु भयो, उठ्नु भएको छ। त म्याम हजुर उठेर सबैलाई नमस्कार गरिदिनुहोस् त, एकचोटि उठेर सबैलाई नमस्कार गरिदिनु त म्याम हजुर। अहिले नै दबाई तपाईँले पाउनु भएको छ, उठ्दिनु म्याम हजुर। बोकेर ल्याउनु भएको थियो भने अहिले परमेश्वरले तयारी बनाउनु भयो। यो कुनै हामीले तयारी बनाएका होइनौँ, कुनै औषधि दिएका छैनौँ, होइन? परमेश्वर यति महान हुनुहुन्छ, तपाईँ हामी कहिले पनि काम भएन, म चिन्तामा छु, म पीडामा छु, म रोगमा छु, कहिले पनि नभन्नु हजुर, होइन? जब तपाईँ हामी आज कहाँ छौँ? परमेश्वरमा छौँ। तपाईँ हामी सबैजना आज मूलमा छौँ। त हाम्रो यो केस के छ त? यो कपाल हाम्रो टाउकोमा मासुमा छ, यो जति झरे पनि यो के गर्छ? बढिरहन्छ, बढिरहन्छ। यसको सम्बन्ध कोसँग छ त? टाउकोमा छ अनि मासुमा छ, ऊ बढिरहन्छ, होइन? हाम्रो हातको नङ सबैलाई थाहा छ, काटिरहन्छौँ। त यो हातको नङ पनि कसँग उसको सङ्गत छ त? उसको मासुसँग सङ्गत छ। ऊ के गर्छ? हामीले जति नै काटेर फ्याले पनि ऊ बढिरहन्छ, होइन? आज तपाईँ हाम्रो सङ्गत कोसँग छ त? परमेश्वर पिताका वचनसँग छ। जति आपद आओस्, विपद आओस्, हालत आओस्, समस्या आओस्, बाधा आओस्, रोकट आओस्, जेसुकै आओस्, हामी जहिल्यै परमेश्वर पितामा भइरहन्छौँ, पिताका वचन सुनिरहन्छौँ, पिताका वचन खेलाइरहन्छौँ। अनि वचन खेलाउने मान्छे कहिल्यै दुखी हुँदैन, कहिल्यै पीडित हुँदैन, कहिल्यै झुमरुङ्ग पर्दैन। उसले 10 दिन नखाएको होस्, तर उसले वचन खाइरहेको हुन्छ, उसलाई पोषण मिलिरहेको हुन्छ, ऊ सधैँ स्याउ जस्तै रसिलो हुन्छ। हो कि होइन हजुर? भन्नु त बाहिर हामी हिजो जति नै हिँड्थ्यौँ, जति नै नाच्थ्यौँ, नुहाइ धुवाइ गर्थ्यौँ, बाहिरको आत्मा बाहिर सफा गर्थ्यौँ, तर भित्र हामीले कपट राख्थ्यौँ, फोहोर राख्थ्यौँ, नराम्रा सोच नराम्रा विचार मात्रै बोकेर हिँड्थ्यौँ। बाहिर मात्रै नुहाउँथ्यौँ, भित्र कहिल्यै नुहाउने हामीले तरिकै जानेका थिएनौँ, हामीलाई थाहा नै थिएन। तर आज हामी बाहिर नुहाउँ ननुहाउँ केही फरक पर्दैन। हाम्रो अगुवाले भन्नुभयो बाहिर केही फरक पर्दैन, साबुन स्याम्पूले नुहाउनु होला, तर भित्र चाहिँ नुहाउनुहोस् है, वचनले नुहाउनुहोस् है, अन्य भाषाले नुहाउनुहोस् है, नरम हुनुहोस् है भनेर आज म्याम हजुर सर हजुरले यो वचन दिनुभयो। आज हामीले अरूलाई नराम्रो देख्दैनौँ, नराम्रो सोच्दैनौँ, नराम्रो भन्दैनौँ। त्यो नभन्ने बित्तिकै हाम्रो परमेश्वरले यो बच्चा मेरो हो, मेरो यज्ञको हो, यसको भरमा केही छैन, काम बनेको छैन, पीडामा छ, दलदलमा छ, र पनि यसले मेरो भट्टारीभरि छ, मेरो भण्डारभरि छ, मेरो ढुकुटीभरि छ, मसँग पिता तपाईँ हुनुहुन्छ भनेर मेरो बच्चाले मसँग विश्वास गरेको छ भने यसलाई आजबाट मैले परिवर्तन गरिसके, धनमा परिवर्तन गरिसके, वचनमा परिवर्तन गरिसके भनेर आज तपाईँ हामीलाई परमेश्वरले हाते मालो गरेर डोराउनु भएको छ। हो कि होइन हजुर भन्नुहोस् त? आज हाम्रो परमेश्वर यति महान हुनुहुन्छ। यस्तो परमेश्वरको लागि अनि हाम्रो अगुवाको लागि अनि तपाईँहरू आफ्नै लागि पनि गम्भीर गरी तालीले सम्मान गर्नुहोस्। बाहिर जान मिलेको छैन भने बाहिर जान मिलेन नभन्नुहोस्। हाम्रो म्यामहरू बागबजार के कामदेखि आउनु भएको छ, हाम्रो नानु टुप्लुक्क आइपुग्नु भएको छ। मैले उठाउँछु, तपाईँहरूले यो गवाईलाई याद गर्नु। ऊ जुटेको असरमा एक वर्ष भयो, तर उहाँको पाठे घर कोल्टो थियो। उहाँले गवाई बताउनुहुन्न, नबताइ नै पाउनु भएको छ। त जहिले पनि निता निर्मलाले अस्मिताले ल्याउँथे, म्याम यसलाई बच्चा चाहिएको छ, म्याम यसलाई बच्चा चाहिएको छ, हे माग्नु न हाम्रो रोशनीको जुल्लाइ भयो भने उसको पनि भइहाल्छ नि। त उनीहरूले जहिले पसलमा उत्साहित बनाउनु भयो, घरमा लिएर जानुभयो। अनि त्यसरी उहाँ नानुले सबै कुराहरू राख्नुभयो। नानु पाठेघर कोल्टो होइन, आजबाट सुल्टो भयो। परमेश्वरले बच्चा के पाठेघर बनाउने परमेश्वरले कोल्टो हुन्जेलसम्म केही हुन दिनुहुन्न, सुल्टो भयो, तिमी आमा बन्यौ छोरी भनेर सँगै गरेर पठाइदिएको। त आज 4 महिना कि 5 महिना कति भयो, छोरी उठेर सबैलाई नमस्कार गरिदेऊ। यो गवाई तपाईँहरूलाई गवाई हुन्छ। पाठेघर कोल्टो हुने मान्छे आज सुल्टो बनाएर परमेश्वरले सृष्टि रचना गर्नुभयो भने तपाईँहरूले मलाई त हुँदै भएन कहिल्यै पनि नभन्नु। विश्वास गर्नु पिता, हुन्छ त हुन्छ, तपाईँसँगै हुन्छ। संसारमा काहीँ नभएपछि सबैले मलाई निच्च बनाएपछि तपाईँले मलाई उच्च बनाउनु हुने भन्ने मैले आजबाट थाहा पाएँ पिता, पक्का विश्वास तपाईँसँग गर्छु है भनेपछि अहिले परमेश्वरले गरिसक्नुभयो, दिइसक्नुभयो, पाइसक्नुभयो, मेरो कोख भरिदिइसक्नुभयो भनेर हजुर हामीले यो मन बनाएपछि सबैलाई दिने, उहाँ नानीलाई दिने, परमेश्वरले हजुरहरूलाई पनि दिनुभयो। विश्वास चाहिँ मजाले गर्नुहोस्, ढुक्कले गर्नुहोस्। जब एउटा रुखले पनि खोलाको पानीको अक्सिजन लिइरहेको छ, उसले पाउने तत्त्व पाइरहेको छ, ऊ सधैँ हरियो हुन्छ। जस्तै खडेरी आए पनि, धुप भए पनि, ऊ कहिले विपत्ति आए पनि उसले के गर्छ, ऊ आत्तिँदैन, किन त उसको हरियो सधैँ भइरहन्छ। तपाईँ हामीलाई पनि कहिलेकाहीँ शरीर हो, मनुष्य हौँ होइन, आउला हालत आउला, समस्या आउला, बाधा आउला। जब त्यो हालत र समस्या आएपछि भन्नुहोस् कि पिता म यो हालत, यो समस्यामा, यो बाधा, यो रोकटमा छैन परमात्मा, म त तपाईँका जीवित र क्रियाशील वचनमा छु, बल्ल म तपाईँको योग्यको भइछु, अब तपाईँले मलाई च्यापिसक्नुभयो, तपाईँले मलाई उठाइसक्नुभयो भनेर जसले यो मन बनाउनुहुन्छ उसलाई परमेश्वरले उतिखेरै काम गरिसक्नु भएको हुन्छ होइन। यो वचन सुनेर नि होला र, यस्तो पनि होला र, त्यस्तो पनि छ होला र, जब हामीले भन्छौँ त्यस्तै हुन्छ। तर यतिको मान्छे आउनुभएको छ, यतिकोले उद्धार पाउनुभएको छ, छ कि त तपाईँसँगै छ भनेर जसले मन बनाउनुहुन्छ, यी सुनिरहेका वचनलाई हामीले हृदयको पाटीमा कानबाट सुन्छौँ, हृदयको पाटीमा लगेर बुन्छौँ, उतिखेरै जकडिएर बसेको दुष्ट शैतान भाग्नै पर्छ होइन। कुनै तातो कराईमा कुनै झिँगा साङ्ला आएर पर्यो भने ऊ त्यसै नष्ट हुन्छ, खरानी हुन्छ, ऊ बाहिर निस्किएर जान सक्दैन। त्यस्तै तपाईँ हामीलाई कसैले आक्रमण गर्न आउला, छुन आउला, के छ त यसको हालखबर भनेर बुझ्न आयो भने हामी वचनमा तातिरहेका हुन्छौँ, अन्य भाषा प्रार्थना गरिरहेका हुन्छौँ, हामीलाई कहिल्यै चलाउनै सक्दैन, छुनै सक्दैन, हेर्नै सक्दैन। यो त जहिले पनि उसैको बाउसँग कुरा लाएर बसेको छ, म त सक्दिनँ भो भनेर ऊ जहाँबाट आएको थियो त्यहीँ फर्केर जानुपर्छ। हजुर पर्छ कि पर्दैन भन्नुहोस् त? त्यही भएर म्याम हजुरले जहिल्यै भन्नुभएको छ, सर हजुरले जहिले भन्नुभएको छ, गवाई बताउँदा पनि सर्कटमा बताउनुहोस्, तपाईँको गवाईले अरूलाई दबाई होस्। अनि तपाईँको घरमा जेसुकै गर्नुहोस्, मैले यो गरिनँ, त्यो गरिनँ, यो गरेँ, त्यो गरेँ, हजुरहरूले यो गवाईमा नबताउनुहोस् होइन। किनभने हाम्रो अगुवाले आजसम्म सुशीला म्याम हजुरले यत्रो देश विदेशमा गएर महिमा गरेर आउनुभएको छ, सबैलाई वचनद्वारा उत्साहित बनाउनु भएको छ। यो नगर्नु, त्यो नगर्नु, त्यहाँ नजानु, यो नगर्नु। आज तपाईँ हामीलाई कहिले पनि हाम्रो म्यामले यो वचन दिनुभएको छैन। दिनुभएको छ त हजुर? दिनुभएको छैन। हिजो जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, हिजोको भन्दा धेरै सिँगारिएर आउनु, केही फ्याल्नु पर्दैन। तपाईँका नराम्रा सोच, नराम्रा विचार, अरूलाई देख्ने नजर नराम्रो मात्रै फ्याल्नु। तपाईँभित्र परमेश्वर हुनुहुन्छ। सबैलाई माया गर्नु, प्रेम गर्नु, सम्मान गर्नु। तपाईँको हातबाट सबैले बराबर परमेश्वरले चङ्गाइ गर्नुहुन्छ, म ठुलो हुन्न भन्नु है भनेर आज हाम्रो अगुवाले देखाउनु भयो। त्यही देखाएको बाटो हिँड्दा तपाईँ हामीले सबैले उद्धार पाएका छौँ, होइन र हजुर? क्यान्सर निको भएको छ, हेपाटाइटिस निको भएको छ, किडनी फेल हुनुभएको छ, हिँड्न नसक्ने हिँड्न सक्ने हुनुभएको छ, देख्न नसक्नेले देख्न सक्ने हुनुभएको छ। अनि तपाईँ हामीलाई हाम्रो जिन्दगीमा योभन्दा ठुलो गवाई केही चाहिन्छ त हजुर? चाहिँदैन। त्यही भएर बुझ्नलाई सुन्नलाई एकदमै ध्यान दिएर सुन्नुभयो भने आजबाटै अहिलेबाटै तपाईँ हाम्रो घर परिवारमा काम भइसक्यो हजुर। यति ठुलो भवन छ होइन, अनि त्यो भवन जत्रै लाइट तपाईँ हामीले राखेका छौँ त छैनौँ। लाइट चारवटा छ, तर अहिले बाल्दा उज्यालो हुँदैन, तर अँधेरोमा बाल्दा त्यही चारवटा लाइटले भवनभरि के गर्छ? उज्यालो बनाउँछ। बनाउँदैन त हजुर? बनाउँछ। तर हामीले एउटै वचन पनि पिता मेरो लागि, मेरो समस्याको लागि खुद म्याम सरको मुखबाट, जनको मुखबाट आएका गवाई र वचन मेरो लागि पनि एउटै भए काफी छ पिता भनेर जसले मन बनाउनुहुन्छ उहाँको लागि अहिले कार्य गरिसक्नुभयो परमेश्वरले, दिइसक्नुभयो परमेश्वरले। म रोगी छु नै, म पीडित छु नै, म समस्यामा छु नै, म दलदलमा छु नै, म त पिता तपाईँमा छु, हर पल तपाईँमा छु, हुँदा नि तपाईँमा, नहुँदा नि तपाईँमा, भए पनि तपाईँमा, नभए पनि तपाईँमा परमात्मा जसरी चलाउनुहुन्छ त्यसै गरी चाल्नेछु भनेर आजैबाट अहिले नै यो जसले मन बनाउनुहुन्छ उहाँलाई काम सुन्दा सुन्दै भइसक्यो हजुर। अनि अघि नै म्याम हजुरले भनिसक्नुभयो, केन्द्रबाट फोन आएको थियो, आफ्ना बच्चा तिज मनाउँदा रमाइलो हुन्छ कि के गरेर मेरा बच्चा खुसी हुन्छन् भनेर हाम्रो अगुवाले पल पलमा हाम्रै लागि सोच्नु भएको हुन्छ, हो कि होइन हजुर भन्नु त? त म्यामले भन्नुभयो, सर हजुरले भन्नुभयो केन्द्रबाट फोन आएको छ हिजो, हजुरहरू जन लिडर हामी सबै जति पनि भ्याउने, घरमा बाजा रोकट नहुने सम्पूर्णले जान सक्नुहुन्छ भने हामीले अहिले गाडी भाडा तोकेका छैनौँ होइन। हामी 9 गते बेलुका बिहान 10 गते गएर हामी पुग्दैनौँ। त्यही भएर मैले चाहिँ 9 गते बेलुका खानासाना खाएर यहाँबाट गएँ भने भोलिपल्ट हामी बिहान उहाँ पुग्छौँ। 11 बजेबाट कार्यक्रम घरको सुरु हुने रहेछ। अनि हामीलाई खानालाई चाहिँ जब 11 बजेबाट बेलुकैसम्म खानालाई चाहिँ 11 बजे रहेछ, के अरे 2000 रहेछ प्रत्येक व्यक्तिको। अनि गाडी भाडा हामी आफ्नै हो होइन। त 2000 कतिलाई चाहिँ फेरि यस्तो लाग्छ, 2000 तिरेर पोखरा दर खान के जानु, 1000 रुपियाँ 500 तिरेर चाहिँ खान पाइन्छ, यो पनि मनाउँछ कसैलाई होइन।
ठिकै छ। एकछिन है, समात ल।
त्यो पैसै तपाईँ हाम्रो लागि ठुलो पनि होइन, पैसै नभई तपाईँ हामीलाई हुँदा पनि हुँदैन, होइन र हजुर? हजुरहरूसँग छ भने आफ्नो अगुवासँग बसेर वचन पनि हुन्छ, सोमबारको वचन पनि हुन्छ, फेरि भवनमै हुँदैन, लेक साइडमा भन्नुभएको छ होइन। यसपालि छुट्टै ठाउँमा पार्टी प्यालेसमै लगेर उसाइट बनाउने, सधैँ किन भवनमा खुवाउनु, बाहिरै लगेर भवनमै भए यत्रो पैसा हामीलाई लाग्दैन थियो। हामी पार्टी प्यालेसमा गएर सबैजना रमाउनको लागि धेरै यत्र बच्चाहरू प्रत्येक शाखालाई समेट्नको लागि अनि सर म्यामले यसरी गरौँ है भनेर भन्नुभएको छ। यदि हजुर जानुहुन्छ, पाउनुहुन्छ छ भने हजुरहरूले नाम टिपाउनु, बुधबार ल्याएर पैसा दिनु, अहिले छैन जान पाउँदिनँ भन्नुहुन्छ भने त्यसमा पनि चित्त नदुखाउनु। यो शाखामा पनि फेरि तपाईँ हामी रमाउँला, जर खाम्ला, खाने नखाने हजुर भन्नु त। तर सकेसम्म चाहिँ म पनि जान्छु। हजुरहरूले भ्याउनुहुन्छ, घरमा बाधा रोकट छैन, गाल पर्दैन भने चाहिँ यस्तो चानस फेरि फेरि आउँदैन।
फोन त बब्बाल तात्दैछ त।
कतिलाई जान मिल्छ एकचोटि हात उठाउनु न हजुर, जान मिल्नेले हात उठाउनु न। तर आज जान मिल्दैन, पर्सि तिन गाडी हुनुहुन्छ, मलाई थाहा छ, यो मेरो पितालाई थाहा छ, मलाई थाहा छ होइन भन्दै शीतल दिनुभएको छ परमेश्वरले। अनि हजुरहरूलाई पनि यो पसिनाको एक एक मूल्य परमेश्वरको ढड्डामा लेखेर राख्नु भएको छ। हजुरहरू कहिल्यै पनि नआत्तिनु, कहिल्यै पनि सुख पायौँ भनेर नि नमात्तिनु, दुःख पायौँ भनेर पनि कहिल्यै नआत्तिनु, अरूलाई नराम्रो कहिल्यै पनि नदेख्नु भन्दै छानामा विष घोल्ने गुरु भन्दै भन्दा कानामा विष घोल्ने गुरुबाट हजुरहरू सतर्क हुनु, अरूका कुराहरूमा पछि नलाग्नु, परमेश्वरका वचनमा पछि लाग्नु, हर पल दुःखमा सुखमा अन्य भाषा प्रार्थना गर्नु भन्दै अघि सुनेका गवाईले अनि अहिले सुन्नुभएको परमेश्वरका जीवित र क्रियाशील वचनले हजुरहरूको घर परिवारमा, टोल छिमेकमा, आफ्ना आफन्तमा सम्पूर्णमा परमेश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै अनि बाटो अप्ठ्यारो छ, जाँदाखेरि आफ्ना बच्चालाई अनि बुढाबुढी बाबा मम्मीलाई राम्रोसँग समेटेर लिएर हजुरहरूले बाहिर गएर कसैलाई नपर्खिनु होला। तपाईँ हामी निन्दा गर्न जन्मेका होइनौँ हजुर, महिमा गर्न जन्मेका हौँ कि होइन भन्नुहोस् त। निन्दा पनि तिमीबाटै, महिमा पनि तिमीबाटै हुनेछ मेरा बच्चा, तिमीले कसैलाई निन्दा गर्ने काम नगर है भन्नुभएको छ। अहिलेसम्म तपाईँहरूले कहिल्यै निन्दा गर्ने काम गर्नुभएको छैन। अगाडिको उठ्नुहुन्न, पछाडिकोले गएर अनि बाटोमा कहिल्यै पनि हजुरहरूले भिडभाड गर्नुहुने छैन भन्दै हजुरहरूको घर परिवारमा, टोल छिमेकमा, आफ्ना आफन्तमा अझै प्रेम गर्ने आत्मा बढोस्, आशिष मिलोस् भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।